सो फाइनली गाइस, अब चाहिँ हाम्रो दुवाली सकिएको अवस्था। ल गाइस, अब चाहिँ फाइनली माछा ल्याइसक्यौँ अनि बाँडफाट हुँदैछ। हेलो साथी हो and welcome back to my YouTube channel. So सबैजना आरामै हुनुहुन्छ होला। सो आज चाहिँ भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामीले आज पनि नेक्स्ट स्टेप फिसिङ गर्ने भिडियो लिएर आएको छु। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, साथमा मेरो दाइ हुनुहुन्छ। दाइले चाहिँ पाइप बाँध्दै हुनुहुन्छ। अब यो पाइप चाहिँ बाइकले तान्दै तान्दै तल खोलासम्म लानुपर्छ, त्यसपछि यसले पानी तनाउनुपर्छ गाइस। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्तो छ, दाइले तान्दै हुनुहुन्छ। नाला त आयो है, आउन त आयो आयो, बिस्तारै लानुपर्ने भयो, बिस्तारै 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 लानु आउँछ। ल तल भेटौँ, तल भेटौँ गाइस। यो चाहिँ हाम्रो बिस्टोल यस्तो छ है, हाम्रो बिस्टोलको घरहरू बाटोहरू तपाईँहरू देख्न सक्नुहुन्छ। गाउँघरको सबै कुरा गाउँघरकै हुन्छ। यस्तो छ गाइजहरू, हाम्रो गाउँघरमा हुने घरहरू। यता हाम्रो काकी हुनुहुन्छ, काकी व्यस्त फोनमा आफ्नै धुनमा हुनुहुन्छ। जेनिका लाजले लुसुक लुसुक गरिरहेछ। हाम्रो आज साथी खोज्दै खोज्दै झरेको गाउँ गाउँ, खोला जान कोही मान्दैनन्। साह्रो के भएको हो आज भोलि सबलाई अल्छी लागिरहेछ, गाह्रो छ हौ। कागती फुलेर आमामा लटरम्म फुलिरहेको रहेछ। ल फाइनली गाइस, यहाँ चाहिँ दाइले हलो बनाउँदै हुनुहुँदो रहेछ। अब म चाहिँ दाइलाई पनि खोला जाउँ भन्दैछु, अब दाइ पनि जानुहुन्छ। हामी तिनजना जाँदैछौँ गाइस। कतिको ल्याउनुहुन्छ अरे जेठा? खोला हिँडेको दाइले ठुल्ठुलो मात्रै माछा ल्याउनुहुन्छ अरे, भाउजूलाई त्यसो भनेर फकाउँदै हुनुहुन्छ, ठुल्ठुलो मात्रै ल्याउँछु म। ए भाउजू नि खुसी हुनुहुन्छ, हेर्नु नि, भाउजू नि कम्ती खुसी हुनु हुँदैन ठुल्ठुलो ल्याउँछु भन्दा त। दाइले ढोडियाहरू बोक्नु भएको छ, ढोडिया, डोको, कोदाली। सो अनि मैले चाहिँ झम्पाल त चाहिन्छ होइन, झम्पालहरू बोकेर हिँडेका छौँ। सो गाइस त्यस्तै छ, दामी माछा मारिन्छ। सो त्यही हो, भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। त्यही छ गाइस, अरू त के भनौँ है। लड्यो। ल है गाइस, खोला आइपुग्यो। अब चाहिँ देख्न सक्नुहुन्छ आज फिसिङ गर्ने ठाउँ यस्तो छ है। हामी पहिले नाला फिट गर्छौँ, नाला फिट गरेपछि पानी सुकाउँछौँ, त्यसपछि पानी तानेको तानेकै हुन्छ। या गाइस, यहाँ पनि त दामी छ, माछा त अलिअलि होला, तर हामी यतापट्टि चाहिँ मार्दैनौँ आज। आज हामीले माछा मार्ने ठाउँ भनेको चाहिँ हो। अब माछा चाहिँ दामी लेउखाएको चाहिँ हुन्छ है यसमा। अब माछा हेरौँ, सम्भवतः राम्रै आउँछ होला जस्तो लाग्छ। सो त्यही हो गाइस है, अरू कुरा त त्यस्तै हो। अब हामीले आज फिसिङ गर्ने ठाउँ यही हो। तपाईँहरूलाई म अब यसलाई हामी छेकिसक्छौँ, त्यसपछि म तपाईँहरूलाई भिडियो सेयर गर्छु कस्तो हुन्छ है। भिडियोलाई स्किप नगरी हेर्दै गर्नु होला। पानी सुकाएर हामीले यतापट्टि लाउनेवाला छ है, यतापट्टि। सो फाइनली गाइस, अहिले चाहिँ तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ दाको अवस्था है। द यस्तो छ, पुरै सुकेर सुकाइसकेर अब चाहिँ यहाँ यो नालाले पानी तानिरहेछ, सट्ट यो सुकाइदिन्छ, त्यसपछि त झकास माछा त है। अब हेरौँ कुन चाहिँ कुरमा छ। सो अहिले चाहिँ यस्तो छ, अब म यो ढोरियानी रेडी पारेको छु थाप्नलाई गाइस फाइनल्ली। अनि यहाँ चाहिँ हाम्रो दाइले माछा मार्दै हुनुहुन्छ, माछा समात्दै हुनुहुन्छ। त्यहाँ पस्यो दाइ, भाग्यो, त्यो त बार्नुपर्छ क्या। यस्तो छ है, उताबाट पनि तान्छ। यस्तो छ। अब हाम्रो फेरि दाइले चाहिँ आगो, हजुर आगो सल्काउन तयारी हुनुहुन्छ। यतापट्टिको दह त क्या दामी छ नि हौ, ब्युटिफुल सुपर। दाइ आफ्नै धुनमा, यता मेरा दोस्रा दाइ आफ्नै धुनमा। पानी घटेको घटेकै छ। सो फाइनली गाइस अब चाहिँ पानी तानिसकेको छ पाइपले, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी अलिकति छ, तर यो चाहिँ कुरकुरमा मात्रै रहेछ। माछा कुन ढुङ्गामा छ भन्ने कुरा चाहिँ अझै पत्ता लगाउन सकेको छैन, पानी सुकेर मात्रै थाहा हुन्छ होला सायदै। यो ढुङ्गाको कारणले अलिकति अप्ठ्यारो परिरहेछ। अब हेरौँ माछा कता छ, निस्किन त पक्कै पनि निस्किन्छ पानी सुकेपछि। अब यस्तो छ, कोप्चामा मात्रै पानी छ है। यस्तो छ है गाइस, सुकाउन चाहिँ सुकाइयो भनौँ। सो फाइनली गाइस अब चाहिँ हाम्रो दुवाली सकिएको अवस्था, यहाँ माछा टिपाइ हुँदैछ। अनि त्योभन्दा त फर्स्ट अफ अल अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो हिजोको जुन ठाउँ हो, आज चाहिँ हामीले यसलाई पूर्ण रूपमा यस्तो गरेका छौँ, पुरै सुकाएर माछा टिप्यौँ भनौँ न अलिअलि, तर अलि निकै गाह्रो भयो, घर गाह्रो त। सो यस्तो छ है गाइस, माछा चाहिँ ननिख्रिने रहेछ क्या जति गर्दा नि, अझै भोक कुद्दैछ। सो यस्तो छ है गाइस। ल अब चाहिँ सकियो, माछा मारेर चाहिँ सकियो। ल गाइस अब चाहिँ फाइनली माछा ल्याइसक्यौँ। अनि बाँडफाट हुँदैछ, तिन भाग, तिनजना गएको तिनै भाग धोई पखाल गरेर यति छ। अनि हाम्रो दाइले भाग लाउँदै हुनुहुन्छ। हाम्रो डोको ढोरे चाहिँ यही छ।
खाएँ म त।
माछा